Miss Magar Nepal 2019 Season 4.
र लाइनबद्ध तरिकाले आउनु होला कृपया।
Hi, hi. Hey.
छिटो छिटो। Hi, hello, hi. के अरे, धेरै नै जना रहेछ, अलिअलि सफाइ कार्यक्रम।
Hi.
अस्ति नेपाल टेलिभिजनबाट आउँदाखेरि पुरा त्यो के अरे।
यता धार न, यता धार।
हामी यति बेला तनहुँ जिल्लाको भीमहाट नगरपालिका वडा नम्बर 2 स्थित यो रघु गाउँमा रहेका छौँ र यहाँ रघु होमस्टे छ। खास गरी यो मगर गाउँ हो र यहाँ मगर संस्कृति, मगर भाषा र मगरको रहनसहन, मगरहरूको परम्परा, मगरहरूको चालचलन र संस्कारको बारेमा बुझ्न सकिन्छ यहाँनिर। र जुन यो रघु होमस्टेमा हामी खास गरी जुन मिस मगर नेपाल 2019 आयोजना गरिएको छ र यो मिस मगर नेपाल 2019का प्रतियोगीहरूसँगै हामी यहाँ आइपुगेका छौँ। र खास गरेर यहाँनिर यहाँको मगर गाउँको बारेमा र मगरहरूको संस्कृति अनि भाषा, त्यसै सँगसँगै यहाँको रहनसहन, रीतिथितिका बारेमा खास गरेर मगर, यो जुन मिस मगर नेपाल 2019 हुँदैछ, यसका प्रतियोगीहरूले खास गरी यहाँका अगुवाहरूसँग, यहाँका सामाजिक अभियन्ता अगुवाहरूसँग चाहिँ एउटा खालको अन्तर्क्रिया गर्ने र यहाँको संस्कृतिको बारेमा बुझ्ने, यहाँको भाषाको बारेमा बुझ्नका निम्ति चाहिँ यहाँ आइपुगेका छौँ। हाम्रो सिङ्गो टिम आइपुगेको छ र यति बेला हामीसँग चाहिँ यहाँको रघु सामुदायिक होमस्टे समितिका अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्ष टुकबहादुर राणाज्यू हुनुहुन्छ। उहाँसँग खास गरी हाम्रो प्रतियोगी बहिनीहरूलाई केही त्यस्तो क्वेसनहरू, खास गरेर मगर संस्कृति सम्बन्धी, मगर भाषा सम्बन्धी अथवा यहाँको मगरहरूको बारेमा त्यस्ता केही क्वेसनहरू अथवा प्रश्नहरू चाहिँ राख्नको लागि र अन्तर्क्रिया गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी यसरी यात्रा गरिरहेका छौँ, गाउँ हेरिराखेका छौँ, विभिन्न ठाउँको दृश्य अवलोकन पनि गरिराखेका छौँ र यति बेला चाहिँ हामी अन्तर्क्रियात्मक यो कुराकानी र छलफल पनि सँगसँगै गर्दै हामी यो यात्रालाई निरन्तरता दिइराखेका छौँ।
ल, अब चाहिँ पहिला सरले के भन्नुहुन्छ?
के भन्नु हजुर? र मैले खास गरी यो रघु सामुदायिक होमस्टेका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग खास गरेर यहाँको बारेमा अलिकति केही जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु रघु सामुदायिक होमस्टेका अध्यक्ष टुकबहादुर राणाज्यूलाई।
नमस्कार झोरले, म टुकबहादुर राणा मगर, यस रघु सामुदायिक होमस्टेको अध्यक्ष नाताले बोल्दैछु। हाम्रो यो रघु गाउँ तनहुँ जिल्ला र तनहुँ जिल्लाको दक्षिण पश्चिम भेगमा, जहाँ स्याङ्जा जिल्लासँग जोडिएको छ र 980 मिटर हाइटमा हामीले यहाँ विभिन्न जैविक विविधताले भरिपूर्ण, जहाँ कि तराईमा हुने चिज र लेकमा हुने जुन प्राकृतिक वनस्पतिहरू त्यो पाइन्छ। र एउटा कुरो सबभन्दा गर्व गर्नुपर्ने, हामीसँग एउटा लोपोन्मुख घाँटो जुन कि प्राय नेपालबाट लोप भइसकेको छ, त्यसलाई जगेर्ना गरेका छौँ। र कृष्णलीला भन्ने कृष्ण चरित्र र हाम्रो मौलिक परम्परागत कला संस्कृति जस्तै झ्याउरे, कौडा नाच यस्ताहरूले भरिपूर्ण यो गाउँ, जहाँ 86% मगर बस्ती, अरू एउटा पनि बाहुन छेत्री नभएको गाउँ, अहिलेसम्म बाहुन छेत्रीको यहाँ एक घर पनि छैन। हामी पहिला योभन्दा अगाडि जुन सङ्घीयता जानुभन्दा अगाडि हाम्रो अरुणोदय 7, 8, 9 तीन वार्डले बनेको गाउँ थियो, रमाइलो। जस अहिले पनि हामी मगर बस्ती, मगर जनजातिहरू बढी मात्रामा बसोबास भएको कारणले गर्दाखेरि हाम्रो कला र संस्कृति हामी जोगाइराख्न सफल भएका छौँ। र आज यस मिस मगर टोली आउँदाखेरि हामी जुन सामुदायिक होमस्टे तर्फबाट म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु, हृदयदेखि स्वागत गर्न पनि चाहन्छु। यस्तै हाम्रा यो गाउँलाई अलिकता उज्यालो बनाउनको लागि, गाउँको मुहार फेर्नको लागि तपाईँहरू जस्तोको आगमन यहाँ अनिवार्य, मलाई यहाँ आउन अनिवार्य खड्केको जस्तो लाग्छ। आउनुहोस्, अरू दाजुभाइ दिदीबहिनीहरू पनि आएर एउटा हौसला दिनुहोस्। हामी नयाँ पहिलोपटक पाइला चाल्दैछौँ, भर्खर सुरुवात गर्दैछौँ, लगभग एक वर्ष। तर त्योभन्दा अगाडि 68 सालदेखि सुरुवात गर्ने कुरो त थियो, तैपनि त्यसमा अलिकता ब्रेक लाग्यो। त्यसपछि हामीले अहिले भर्खरै भर्खरै यही माघमा दर्ता गरेर बिहान नगरपालिकाको सहयोगमा हामीले अलिकता अगाडि पाइला चाल्ने प्रयास गरेका छौँ। हाम्रो मौलिक खानाहरू, परम्परागत खानाहरू र मौलिक संस्कृतिले भरिपूर्ण यस रघु होमस्टेमा तपाईँलाई पाल्नको लागि पाल्नुहुन म विशेष अनुरोध गर्दछु।
के छ यहाँको विशेषताको बारेमा भन्नुहोस् न, कति घर तपाईँको छ यहाँ?
हामी अहिले मगर लगभग हामी 327-28 घर छ, तर छरिएर रहेको कारणले अहिले पहिला गुजुमुजु थियो, एकै ठाउँमा थियो र अहिले हाल बसाइँसराई जहाँ खुर्सानीको बोट रोप्ने ठाउँ पनि थिएन पहिला, अहिले आफ्नो आफ्नो सुख सुविधा मान्छेले जाने बुझे। पहिला लगभग 2 घन्टाको बाटो बेसी गाउँ बेसी गर्नु पर्थ्यो, त्यसलाई छोट्याएर यानि कि बेसी बेसी झर्न थाले। त्यहाँ खानेपानीको सुविधा, आफ्नो कामकाजको लागि सुविधा, वस्तुभाउ हेर्न सुविधा भएको कारणले सबै अलिकता आफ्नो पाएक पर्ने ठाउँ बेसीतिर झरेको कारणले अलिकता पातलिँदै गएको। तर हामी सम्पूर्ण जस्तै नाचगान गर्नुपर्दाखेरि या हाम्रो संस्कृतिहरू जुन छ पहिलेदेखि जस्तै वैशाख पूर्णिमा चण्डी पूर्णिमा मनाउने या दसैँमा कोटघरमा जम्मा हुने, यो अहिलेसम्म हामी यथार्थ अहिलेसम्म निरन्तरता दिँदैछौँ। हामी एकमुष्ट भएर जहाँ छरिएर रहे तापनि लगभग हामी 10 किलोमिटर वरिपरि, योदेखि 10 किलोमिटर वरिपरि छरिएर बसेका छौँ। पहिले एक किलोमिटरभित्रैमा सीमित थियो भने अहिले लगभग 10-12 किलोमिटर बाहिर छरिएर बसेको कारणले हामीले सोचे जस्तो गर्न सकेका छैनौँ भनौँ। किनभने होमस्टेको लागि अलिकता नजिक नजिक भएमा अलि सहज हुँदो रहेछ। अलिकता टाढा फेरि अब सबै एउटै गाउँको भएको कारणले गर्दाखेरि छुट्याउन पनि नमिल्ने, त्यस कारण यहाँले त्यही मर्म पनि अलिकति बुझिदिनु होला। हामी सबैलाई समेट्ने प्रयास गरेका छौँ। 31 घरमा हामीले होमस्टेको लागि 31 घर छानेका छौँ, जहाँ कि जस्तै यो भेग भयो, यो भेग पनि त्यो जुन हामीले सोचेका थियौँ मेन ठाउँबाट अलिकति टाढै पर्छ, तैपनि त्यसलाई हामीले कसरी सहजता बनाउने हो हामी प्रयास पनि गरेका छौँ। यहाँहरूको सहयोग अवश्य पाइन्छ भन्ने मलाई लागेको छ।
अनि संस्कृतिको बारेमा हाम्रो के के छ यहाँ, जस्तो नाचगानको विषयमा?
हाम्रोमा घाँटो लोपोन्मुख, जहाँ सायद नेपालबाटै त्यो लोप भइसकेको घाँटो,
हजुर,
सती घाटो कि
आज हेर्न पाइन्छ कि के छ?
चण्डी घाँटो यहाँ हामीले जगेर्ना गरेका छौँ। भर्खरै लगभग 3-4 वर्ष सुरुवात भएको छ। त्यसमा पुरै देवी देवताको कहानी हुन्छ। नाच्दाखेरि जुन बहिनीहरू साना साना घाँटनीहरू उनीहरू नाच्दाखेरि बेहोस हुने यताउता, अनि त्यही गीतबाटै फेरि उल्टाउने त्यस्तो हुन्छ।
घाटोनीहरू।
र अर्को कृष्णलीला भन्ने, कृष्णलीला चाहिँ एकपटक यो कृष्णलीला लोप भइसकेको थियो, तर हाम्रै यहाँका हाम्रै बुवाहरू बाजेहरूको सक्रियतामा फेरि सुरुवात हुँदैछ। हामी सायद नेपालमा यो मेरो गाउँ रघु गाउँ कला र संस्कृतिले धनी भएको जस्तो लाग्छ। किनभने यहाँ हामीसँग झ्याउरे भन्ने छ, सालैजो भन्ने छ, होइन, कौरा त छँदैछ, अझ मगरहरूको विशेष हो चुड्का भनिन्छ जसलाई, कौरा त छँदैछ। यो परम्परागत जस्तै हाम्रो बाबुराजुको पालादेखि अहिलेसम्म नटुटेको भनेको एउटा त्यो छ, हामीले टुटाउन दिएको छैन, त्यसलाई चाहिँ हामीले जगेर्ना गरेका छौँ। हाम्रो त्यही पनि मध्ये पनि अझ हामी त 3-4 थर छौँ यहाँ, हामी 3-4 ग्रुपबाट हामी कौरा नचाहिन्छ यहाँ यो गाउँमा। रोदी, पहिलेको रोदीको कुरा गर्ने भने 16वटा थियो रोदी, 16 ठाउँमा रोदी बस्थ्यो। आजकल रोदी त एउटै पनि छैन। 16 ठाउँमा रोदी बस्थ्यो, जहाँ आफ्नो मायाप्रीति गाँच्ने, गीत गाउने, नाच्ने यताउता, अन्त गाउँको केटाहरू आउने, यहाँको नानीहरूसँग गीत गाउने, मायाप्रीति विषयमा बिहेबारी चल्ने त्यो थियो। त्यो चाहिँ अहिले लोप भयो। अब अहिले त आधुनिक जमानामा के के आयो, के के फेसबुक, के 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 अब त्यो होइन। तर अनि हाम्रो भन्ने हो भने यस गाउँमा अहिले टोल विकास संस्था भन्ने आएछ। टोल विकास यो सङ्घीयता आइसकेपछि टोल विकासको अवधारणा आउँदाखेरि हामीले 6वटा टोल विकास छ यही गाउँमा मात्र। 6वटा भन्नाले अब अरू गाउँमा एउटा टोल विकास एउटा गाउँको एउटा हुन्छ भने हामीसँग 6वटा छ भन्नाले यो पुरै समेट्दाखेरि हामी अलिकता जनसङ्ख्याले पनि धनी छौँ छन त, तर अहिलेको हालमा चाहिँ अलिकता छरपष्टिकोले यसो अलि पहिलो जस्तो रौनक चाहिँ छैन। हामीले नगरपालिकाको सहयोगमा 8 फिट पिङ बनाउँदैछ, सामुदायिक भवन बनाइसकेपछि त्यसपछि बल्ल हाम्रो गाउँमा होमस्टेको लागि अलिकता अझ आयाम थपिन्छ कि भन्ने मलाई लागेको छ। यो चाहिँ हजुरहरूले पनि पहल गरिदिनु भएमा, चाहे केन्द्र होस् चाहे प्रदेशमा, रघु गाउँको यो होमस्टे व्यवस्थान समृद्धिको लागि तपाईँले अलिकति पहल गरिदिनु भएमा त्यसमा पनि म आभारी हुने थिएँ। तपाईँले जे जे जति सक्नुहुन्छ तपाईँहरूको ठाउँबाट अलिकति हामीले अहिले चाहिँ त्यति साह्रै सबै कुरो समेट्न सकेका छैनौँ, त्यसमा क्षमा पनि चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट। जे होस् जे जसो हुन्छ हामी यहाँ मौलिक खाना पस्किने तयार गर्दैछौँ। गुन्द्रुक, आँटो, ढिँडो, गुन्द्रुक, लोकल कुखुरा, लोकल सुँगुर। यहाँ हाम्रो विशेष भनेको रघु गाउँमा पहिला योभन्दा अगाडि हाम्रो गाउँमा मेरै साथीहरू गाउँमा आउन मान्थेन, किनकि रघु गाउँमा चोचै चोचे छ, चोचेको गुही गुहो छ होइन, बाहुनहरू आउन नि आउँथेन। तर अहिले चाहिँ सफा छ, तर चोचे चाहिँ सफा भयो, सफा आयो एउटा न एउटा त विपरीत हुँदो रहेछ होइन, एउटा मासिएपछि एउटा चिज थप्निँदो रहेछ। त्यस्तै अब सुँगुर त मासियो, अनि हामीले फेरि त्यसलाई जगेर्ना गर्ने प्रयास गरेका छौँ। एउटा दुइटा घरमा पाल्ने र सुँगुरको पाठापाठीहरू जुन चोचेको पाठापाठी वितरण गर्ने कार्यक्रम राखेका छौँ। र तत्कालै यो हामीले यही रघु गाउँमा रघु सामुदायिक होमस्टेको तर्फबाट लोकल चल्ला उत्पादन गर्ने मेसिन नगरपालिकाको अनुदानमा हामीले भित्राउँदैछौँ। अब एक महिनामा चल्ला निस्किनेवाला छ, त्यसपछि हामी लोकल कुखुरा पनि प्रशस्त मात्रामा तपाईँहरूले जुन बेला आउनुहुन्छ घरमै चट्ट काटेर खान पाउनुहुनेछ लोकल कुखुरा। अब चाहिँ किनभने अब कहिलेकाहीँ रानीखेत कुकुरले सखाप पारेर पोहोर वैशाख पूर्णिमा, मगरहरूले वैशाख पूर्णिमा माघे सङ्क्रान्ति निकै धुमधाम साथ मनाइन्छ यो गाउँमा पनि। तर कुखुरा नभएको कारणले मान्छेले पूजा गर्न पनि पाएन, मन खिन्न भयो होला। पूजा गर्न नपाएपछि ढुङ्गालाई अलिअलि रातो पार्न पाएन, मुख तातो पार्नु, पेट तातो पार्न पाएन। त्यस कारण नगरपालिकाको सहयोगमा हामीले ह्याचरी मेसिन ल्याएर कुखुरा यहाँ मनग्गे रूपमा तपाईँहरू जतिखेर आए पनि एउटै सिँगे कुखुरा म एक्लै पैसा तिरेर खान्छु भने पाउनुहुनेछ।
सर, यहाँको जनसङ्ख्या कति छ नि?
जनसङ्ख्या मलाई पुरै त एक्चुअली त थाहा छैन, लगभग 327 घरमा त्यहाँ गर्दा पनि 1200 भन्दा माथि लाग्छ। हामीले 900 त भोटर मात्रै, 900जना भोटर लिस्टमै छ भने लगभग 1200-1300 होला जस्तो लाग्छ मलाई।
झन्डै 1200-1400 होला।
900 भोटर यहीँबाट निस्किन्छ। त्यस कारण प्रायः राजनीतिक दलका नेताहरू पनि आँखा गडिराखेको छ यसमा, कम्पिटिसन पर्छ। त्यही भएर अलिकता हामीलाई सहज पनि भएको छ विकास माग्नलाई पनि।
पानी छ?
बस।
बसौ यहाँ।
अरू कसैको के क्वेसन?
घाँटोको लागि यस्तै हो, हिजो चाहिँ हाम्रो तयारी त तयारी नै छ, तर यहाँ एकजना सरसँग कुराकानी भयो, घाँटो र कृष्ण लीला चाहिँ भयो पर्दैन भयो, किनभने लम्बा चौडा गरिराख्ने होइन भन्नुभयो।
अरू केही छ क्वेसन?
त्यस कारण घाँटो नत्र भने हामी त घाँटो देखाउने पक्षमै थियौँ।
भनेपछि सती घाँटो नाच्नुहुन्छ भनेपछि सती ढाल्ने, सती जाने त्यो राजा
हजुर, चण्डी घाँटो हामी चण्डी पूर्णिमा। हजुर हजुर हजुर, यो छ राम्रो होस्। हामी देवी चुड्का त अब त सुरु भइसक्यो, त्यो
चुट्का चाहिँ हुन्छ नि होइन?
चुड्का र झाम्रे दुईवटा त दोहोरी।
डाँडो लुन्ने। हजुर, झ्याउरे र दोहोरी खेल्ने छ भने दोहोरी हामीसँग हाम्रै होमस्टेका नानी हुन्।
त्यति भएपछि भइहाल्यो। हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ, खास गरेर यहाँको यो तनहुँको भीमाद नगरपालिका वडा नम्बर 2 यो रघु गाउँको यहाँको मगर संस्कृति, मगर भाषा, मगरहरूको रहनसहन र चाहिँ खास गरेर यहाँ मगरहरूको बसोबास के कति छ र कस्तो अवस्थामा छन् र मगरहरूले के कसरी बसोबास गरिराखेका छन् भन्ने लगायत विभिन्न जानकारीहरू हाम्रो रघु सामुदायिक होमस्टेका अध्यक्ष टुकबहादुर राणाज्यूले जानकारी गराइसक्नु भएको छ हामीलाई र उहाँले यी जानकारी गराइरहँदाखेरि अवश्य पनि हाम्रा मिस मगर नेपाल 2019 का प्रतियोगी बहिनीहरूले पनि धेरै कुरा जानकारी पाइसक्नु भएको छ र हामीले पनि यहाँको बारेमा धेरै कुरा जानकारी पाइसक्यौँ। अब लगत्तै फेरि यहाँको जुन रघु होमस्टेले हामीलाई फेरि यस पछाडि लगत्तै यहाँको संस्कृतिहरू देखाउनको निम्ति चाहिँ उहाँहरूले तयारी गरिराख्नु भएको छ। खास गरी यहाँनिर जुन अघि उहाँले भने जस्तै घाँटुको कुरा आयो, कृष्ण चरित्रको कुरा आयो, चुड्का अर्थात् कौराको कुरा आयो, त्यस्तै यहाँको झ्याउरे अनि दोहोरीको कुरा पनि आइराखेको छ। भनेपछि उहाँहरूले हामीलाई केही समयपछि हामी लगत्तै अब उहाँहरूको संस्कृति हेर्नको निम्ति त्यतातर्फ जाँदैछौँ र यहाँहरूलाई खास गरी यी थुप्रै कुराहरू हामीले जानकारी गरिरहँदाखेरि हाम्रो यो यात्रा जुन छ यो यात्रा एकदमै फलदायी र चाहिँ यो जुन उद्देश्यले हामी यहाँ आएका थियौँ, खास गरी यहाँको मगर संस्कृति अध्ययन गर्नका लागि, मगरहरूको बारेमा अध्ययन गर्नका लागि, त्यो चाहिँ हाम्रो पुरा हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जिनाम जिनाम ओइ खिन्द्रे अखिन्द्रे।
नयाँ कन्सेप्ट हो यो, राम्रो लाग्यो मलाई।
होइन भन्दा छिट्टो बास्केटबल देखेको आज त। अर्कोलाई चाहिँ सानिया मिर्जा त्यो खेल्ने कि।
नयाँ कन्सेप्ट होइन।
काफल पाइन्न सर यतातिर?
पाइन्छ, वनमा जानुपर्छ।
भोक लाग्यो दाइ।
यही तल पनि छ।
बिस्तारै आउँदै गयो हुन्छ है।
आऊ।
ल ल। आने दो, आने दो, आने दो, आने दो।
सबै।
मगरको आउँछ आउन्न अलिअलि? झोरले मात्रै हो कि अरू पनि आउँछ अलिअलि? एकदम चोखो मगर गाउँमा आउनु भएको छ। कसको बोलाउने आउँदैन है यो गाउँको मान्छेहरू। लिनु लिनु, लिइहाल्नु न। लिनु लिनु।
इन्द्रकमल फुलाले।
एकदम कालो भएको छ तर।
जोरले है, नमस्ते।
समात्दै हातमा लास्टै भारी भयो। हातमा समात्दै मोबाइल।
सबसे फेभरेट मेरो।
फेरि कमल है, इन्द्र कमल फुल फुल्यो।
के हो के?
यौ।
सञ्जीव सर, सञ्जीव सर, जोरले।
जोरले, जोरले।
Very good.
हो नि, हुन्छ नि।
इटेपछि हो, इटेपछि।
सिन पनि बनाउनु पऱ्यो कि बिफोर र आफ्टर भनेर। हजुर।
So welcome to the
पुग्यो कुन्नी यति साह्रो बोलाउँदा नसुन्ने।
पानफुले पछ्यौरी।
ए मेरो माया छिपिन थालेछ,
छिपिन थालेछ,
हिरौलामा जाली पो
हालेछ। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात।
छिपिन थालेछ, छिपिन थालेछ, हिरौलामा जाली पो हालेछ। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हेर हैरान भा के अरे चाख्दा चाख्दै हैरानै परेर। गाउने हो नि एक एक फेरेर।
हामी चाहिँ अब सानो क्लिप लिन छ त्यो हाम्रो प्रोमो भिडियोको, त्यसको लागि सुटको लागि जान लागेको।
कता जान लाग्यो? कता जान लाग्यो हामी
हामी यहीँ हो, त्यसपछि अर्को घरमा जाने।
ओके।
अलिकति सुट छ त्यो गर्न लागेको, अलिकति नमिलेर म एकदम
हो खान लाग्यो।
सर्लकै सेतो मुन्ची देखेँ,
आफै सेतो मुन्ची त।
त्यही भएर माडा खान लाग्यो। यति धेरै माडा चाहिँ किन किनेको? यति धेरै छ नि त यहाँ तपाईँको।
निन्द्रा लाग्यो खाने एकछिन।
ए हो, ठिक छ। कहाँ जानु लाग्यो हामी भन्दिनँ।
हामी अब यस्तो यस्तो गरेको सुटिङ गर्नु जानु।
हो, त्यति मात्र हो?
यस।
थाहै छैन। अनि कस्तो भयो तपाईँको एक्सपिरियन्स?
एकदम रमाइलो।
मगर कम्युनिटीमा कतिको रमाउनु भयो?
एकदम रमाइलो। अब आज नै बस्ने हो।
आज नै बस्ने हो? हो, स्योर हो? ल, तपाईँको एक्सपिरियन्स?
दुम्बा अब गुम्बा
रमाइलो भयो।
हजुर,
सुरज सर जस्तो मान्छेसँग बस्नु कति रमाइलो हुन्छ।
धेरै रमाइलो भयो।
भेट्न भेट्न लाग्यो।
भेट्न भेट्न लाग्यो?
नजिक नजिक आएको।
करिब करिब
करिब करिब भएको लास्टमा।
लास्टमा सर्लक्क सेतो मुसी दिनुभयो, त्यसपछि हेरे हेरे हेर्नुभयो, लक्क अनि सुत्दिनु भयो, खत्तमै भयो। हजुरको के भयो? हजुरको हेरे हेरे भयो।
म त हेरे हेरे भयो नि। उहाँले समातेर लछारेको लछारे गर्नु
हो, कसलाई लछार्यो?
मलाई के? म त अचम्मै भयो।
अचम्मै पऱ्यो। हाम्रो अर्को त के भयो? यता यता यता।
कहिले के भयो?
के भयो तपाईँको एक्सपिरियन्स सुनाउनु न।
एकदम रमाइलो भयो, इन्जोय गरियो।
इन्जोय गर्नुभयो।
यस्तो भयो कि हुन हुन लाग्थ्यो भने
यस्तो छड्के पऱ्यो। अनि त्यसपछि तपाईँको आज बिहान हामी भलिबल खेल्यो, कतिको रमाइलो भयो?
एकदम रमाइलो,
एकदम रमाइलो भयो। हो। यस्तो मोमेन्ट अहिले फेरि आउँछ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब आउला सायद।
पहिला थियो कि थिएन यस्तो मोमेन्टहरू?
यस्तो थियो, पहिला पहिला थियो, बिचमा थिएन, फेरि यस्तो आउँछ जस्तो लाग्छ।
हो, okay, thank you so much.
स्टोरीको लागि हो।
स्टोरीको लागि? इन्स्टा स्टोरीको लागि हो कि होइन?
हजुर।
मैले कसरी थाहा पाएँ ल भन्दै एकचोटि मलाई एकचोटि thank you भनिदियो।
I'm Insta jerk, thank you very much.
ल ल भन्छ, पर्सि मिल्यो भने पर्सि आउनु पर्ला। ल ल हुन्छ दिदी।
गो।
यस्तो गर्नु परेन नि। माया खै
माटोको
उहाँले काटिरहेको।
रक्सी पिउने होइन, अनि ताकेमाले
256 जीबीको भनेको के? इन्टरनल 256 जीबीको अनि फास्ट हुन्छ नि त त्यस्तो होइन। त्यस्तो भयो। अब के अरे रिटेक हुन्न नि, वान टेकै हुन्छ नि, वान टेक ओके।
सबैले दामी पर्फर्मेन्स दियो हाम्रो चेली।
हामीसँग यति बेला शिव थापा मगर हुनुहुन्छ, जो मिस मगरका एकजना अभियन्ता र जो चाहिँ मिस मगर सुरुवात कालदेखि नै उहाँ सक्रिय रूपमा यो मिस मगरलाई अगाडि बढाउनको निम्ति निकै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। उहाँसँग खास गरेर यो जुन तनहुँको भीमात नगरपालिका वडा नम्बर 2 स्थित यो रघु गाउँमा हामी आइपुगेका छौँ। खास गरी यहाँको मगर होमस्टेका बारेमा अध्ययन, यहाँको मगर संस्कृति, यहाँको मगर भाषा र मगरहरूको रहनसहन र मगरहरूको पहिचानका बारेमा बुझ्नका निम्ति प्रत्यक्ष रूपमा अवलोकन गर्ने र प्रत्यक्ष रूपमा अनुभव गर्नका निम्ति खास गरेर मिस मगर नेपाल 2019 का प्रतियोगीहरूसँगै हामी यहाँ आइपुगेका छौँ। र आज उहाँसँग खास गरेर यो मिस मगर नेपालको कसरी सुरुवात भयो, यसको पृष्ठभूमिका बारेमा केही बताइदिनको निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु। केही जानकारी गराइदिनुहोस् र यो मिस मगर कसरी सुरु भयो र यो मिस मगर अहिले कसरी अगाडि बढिरहेको छ।
धन्यवाद सर रुद्र श्रेष्ठ मगरज्यू। यो मिस मगर हामीले किन सोच्यौँ भन्दाखेरि म पनि एउटा मगरको छोरो, मगर सङ्घमा विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहँदाखेरि जुन कार्यक्रमहरूमा एउटा प्रौढहरूको मात्रै भूमिका अथवा प्रौढहरूको मात्रै उपस्थिति देखियो, त्यो देखिसकेपछि मलाई एउटा महसुस भयो कि अब यो प्रौढहरूको र युवाहरूको बिचको दूरीलाई कसरी हामीले नजिक गराउन सक्छौँ भन्ने विषयमा सोच्दाखेरि कम्तीमा पनि एउटा युवाहरूको लागि एउटा खालको एउटा सोचनीय विषयवस्तु बारेमा हामीले सोच्यौँ भने प्रौढ र युवाहरूको बिचको दूरीलाई हटाउन सकिन्छ र एउटा त्यस्तो खालको कार्यक्रम गर्न सकियो भने युवाहरूलाई हामी उत्साहित गर्न सक्छौँ भन्ने हिसाबले जुन युवाहरूलाई एउटा प्लेटफर्म दिनुपर्छ र त्यो खालको एउटा जो युवाहरूले अहिले हाम्रो भाषा संस्कार संस्कृतिहरूको बारेमा धेरै अब लोप हुने अवस्थामा भएको हुनाले र युवाहरू पनि त्यो विषयमा चाहिँ अगाडि नबढेको अवस्थामा चाहिँ यसलाई एउटा मिलन बिन्दुमा लैजानुपर्छ भनेर हामीले एउटा मिस मगर पोखरा नामबाट हामीले सुरुवात गरेका थियौँ, जुन 2011बाट हामीले सुरुवात गरेका हौँ। र त्यसपछि हामीले विभिन्न ठाउँमा काम गर्दै जाँदाखेरि अहिले युवाहरूको पनि अब यो भाषा संस्कार संस्कृतिप्रति एउटा चासो र उहाँहरूले आफैले खोजी गरेको हामीले भेटिरहेका छौँ। र अहिले मिस मगर नेपाल 2019सम्म आउँदाखेरि होइन, अब हाम्रा ती युवा पुस्ताहरूले हाम्रो संस्कार संस्कृतिको बारेमा केही बुझ्ने मौका पाउनु भएको छ। तत्स्थानमै गएर हामीले मगरहरूको संस्कार संस्कृतिको बारेमा पनि हामीले उहाँहरूलाई बुझाउने कोसिस गरिरहेका छौँ। यो हाम्रो प्रयास हो हैन। भनिन्छ नि एउटा एक मिनेटमा कुनै पनि परिवर्तन त हुँदैन, तर एक मिनेटको सोचाइ र एउटा एक मिनेटको डिसिजनले गर्दा, एक सेकेन्डको डिसिजनले गर्दाखेरि ठुलो परिवर्तन आउँछ। अहिले हामीलाई त्यो महसुस भइरहेको छ, किनभने युवा पुस्ताहरूमा पनि हाम्रो भाषा संस्कार संस्कृतिको बारेमा चाहिँ एउटा हस्तान्तरण, पुस्ता हस्तान्तरण भइरहेको छ। त्यस मानेमा पनि मलाई खुसी लागिरहेको छ र हाम्रो अभियान यहाँबाट नै सुरुवात भएको हो।
हजुर, अनि यो मिस मगर खास गरेर यहाँ आइरहँदाखेरि अहिले यति बेला चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ?
स्वाभाविकले अब म पनि खुसी हुने नै भएँ, किन भन्दा यो अभियानमा लाग्नुपर्छ भनेर हामीले त्यतिखेरबाट हामीले सुरुवात गरेका थियौँ। यसलाई निरन्तरता भइरहेको छ र हाम्रा युवा पुस्ताहरूले पनि एकदम खुसी व्यक्त गरिराख्नु भएको छ। उहाँहरूको खुसी नै हाम्रो खुसी हो होइन। उहाँ मात्रै नभएर यो जुन गाउँ गाउँमा गएर आज हामी यो रघु गाउँमा आइरहेका छौँ होइन, यहाँका कला संस्कार संस्कृतिहरूको बारेमा अनि उहाँहरूले बुझ्ने मौका पाउनु भएको छ। सँगसँगै तपाईँ हामीले पनि बुझ्ने मौका पाइरहेका छौँ र यहाँका स्थानीयहरूले पनि हाम्रो जुन सहरमा बस्ने मगर नानीहरूको बारेमा पनि उहाँको खुबीको बारेमा अनि विभिन्न चाहिँ ट्यालेन्टहरू उहाँहरूले देख्ने मौका पाउनु भएको छ। त्यस कारणले म अत्यन्तै खुसी रहेको छु।
यहाँहरूले देख्न सक्नुहुन्छ, हामी यो तनहुँको भीमाद नगरपालिका वडा नम्बर 2 रघु गाउँमा आइपुग्दाखेरि खास गरेर यहाँको रघु होमस्टे, खास गरी यहाँहरूको मगरहरूको एउटा होमस्टे जुन सुरुवात भइसके पछाडि जुन अगाडि बढ्ने क्रममा छ एउटा विकासको यात्रामा, र यहाँको होमस्टेलाई अगाडि बढाउन निम्ति यहाँका सदस्यहरू, यहाँका मगर अगुवाहरू लागिराख्नु भएको छ, यहाँका बासिन्दाहरू सक्रिय रूपले अगाडि बढिराख्नु भएको छ। यसै सन्दर्भमा हामी यहाँनिर विभिन्न ठाउँहरूको भ्रमण गर्दाखेरि, अवलोकन गर्दै जाँदाखेरि, दृश्यावलोकन गर्दाखेरि हामीले यहाँनिर यो देख्न सक्नुहुन्छ, यो निकै परम्परागत घर, यो चाहिँ मगरहरूको एउटा पहिचानसँग जोडिएको घुमाउने घर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जसलाई गोलो घर पनि भन्छौँ हामी। यो खास गरी यो घरको बारेमा अलिकति केही जानकारी गराइदिनु निम्ति हाम्रो यही ठाउँको अगुवा अनि यो होमस्टेका सदस्य हाम्रो आदरणीय दाई रुम सिन्जाली मगरजी हुनुहुन्छ, उहाँसँग यो घरको बारेमा केही सोध्न गइराखेको छु। दाई, यो चाहिँ घरको बारेमा केही जानकारी गराइदिनुहुन्छ?
हजुर, धन्यवाद सर। यो घर लगभग 130 वर्ष जस्तै भइसकेको छ र हाम्रो पहिला 90 सालमा पनि भूकम्प गरेर उसले उहाँ पनि यो भत्किन सकेन र 72 साल वैशाख 12मा पनि यो भत्किन नसकेको कारणले एकदम बलियो छ। र हाम्रो यो जुन यो खरले छाइराख्दा पनि हामीलाई यो 20 वर्ष 22 वर्षसम्म यो राम्रो छायो भने टिनलाई पनि जित्न सक्ने यो उ छ यो घरमा होइन। त्यस कारणले होइन बस्न राम्रो छ होइन। हाम्रो रघु गाउँमा चारवटा घुमाउने घर छ। यो चारवटा घर अझै पनि यो खरले छाएरै अब जीविका चलाउनु भएको छ। यहाँ 2-3 जना 5 जना अब भित्र गएर पकाएर खान सुत्न पनि मिल्ने छ। अनि यसरी नै अब चारवटा घर हामीले राखिरहेको छौँ अहिलेसम्म। यो घरलाई अब लोप हुँदैछ होइन, अब जाँदैछ। त्यस कारणले अब यसलाई हामीले राम्रोसँग गरेर होइन तपाईँहरू आउनुभएको एकदम राम्रो छ। यो राम्रो प्रचारमा जाओस्। यसरी नै हामीले होइन यो घरलाई फेरि पनि केही गरेर छाएरै पनि फेरि नै होइन हामी 20-22 वर्ष यसलाई चाहिँ नि अब छाएर हामी सुतिन्छ भने फेरि यसरी नै 20-22 वर्ष नै छाएर सुतौँ बसौँ होइन, यो आशा गर्न चाहन्छु।
सञ्जीव दाइ यता हेरेर भनिदिनु, तपाईँले के गरेको? के केलाएको?
चामल हो।
चामल हो।
मुख हाल्नु।
र यति बेला हाम्रो चाहिँ यहाँ एउटा गेम हुन गइरहेको छ र जसमा चाहिँ हाम्रो पार्टिसिपेन्ट सुरज थापा हुनुहुन्छ यहाँ, सुरज थापा अनि सनम बहिनी हाम्रो अनि हाम्रो निरज दाई र सुस्मिता हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्छ।
यो पानी छिटो सघाउनु भयो भने तपाईँ विनर भयो।
एकचोटि
1 2 3 गर भयो। अब यो सिम्रो छैन। ल भयो, ल भयो, भयो। जाने होइन? ल, बस पहिला। ल बस, ठ्याक्कै रेडी, अब रेडी भन्नुहोस् है। ल 1 2 3 भन्ने।
पहिला घुसाउनु त, सिरो घुसाउनु त।
ल हो, ल सिरो घुस ल ल 1 2 3
3 गो।
उता लानु हो, त्यसरी ल।
हो त्यसरी।
हो।
कहिले त्यसरी? रौसी खाने जाना रहेछ नि यार।
ल हेर्नु है, को विनर हेर्नु है तपाईँ।
म खेलेको अग्लै भइसक्यो।
ए खाली गर्नु पर्यो।
खाली भयो।
होइन निरो दाइले पहिले भ्याएको।
र यति बेलाको क्रममा
म रुमसिनेली मगर। मैले उहाँहरूलाई एउटा मनोरञ्जन गराउन लागि एउटा गेम राखेको थिएँ। अब त्यो गेम थियो एउटा भरि गिलासमा पानी राखेर अर्को खाली गिलासमा त्यो भरि गिलास चाहिँ नि खाली गर्नुपर्ने थियो। उहाँले अब गेम खेलिसक्नुभयो, उहाँले विनर हुनुभयो। त्यस कारणले म यहाँ अध्यक्ष सरसँग यो गीत दिन्छ, उहाँले तपाईँ जानुहुन्छ। Photo photo.
मोबाइल। ल यहाँहरू सबैलाई झोरले पट्टकुके झोरले नमस्कार। खास गरेर यो छोटो कार्यक्रम हामी गर्न लागिरहेका छौँ। अब हिजो हामी खास गरेर मिस मगर नेपाल 2019 को यो आयोजक टिम हामी प्रतियोगीहरूसहित यहाँ यति रमाइलो ठाउँमा खास गरेर भीमाद नगरपालिका वडा नम्बर 2 यो रघु गाउँमा यहाँको होमस्टेमा एउटा रमाउनको लागि हामी आइपुग्यौँ। खास गरेर यहाँको संस्कृति, यहाँको भाषा, यहाँको मगरहरूको रहनसहन, संस्कारहरूको बारेमा बुझ्नका निम्ति र प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्नको निम्ति खास गरेर यहाँहरूले कसरी आफ्नो जीवनयापन गरिराख्नु भएको छ, होइन, आफ्नो संस्कृतिहरू कसरी बचाइराख्नु भएको छ, आफ्नो भाषाहरूलाई चाहिँ कसरी संरक्षण गरिराख्नु भएको छ भन्ने कुराहरूलाई खास गरेर हाम्रो प्रतियोगीहरू जो छन् प्रतियोगीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा अनुभव गराउने, होइन, लाइभ देखाउने त्यो हिसाबले चाहिँ हामी यहाँ आइपुगेका थियौँ। र असाध्यै एउटा सौहार्दपूर्ण वातावरणमा हामीले चाहिँ यो बसाइलाई टुङ्ग्याउने बेलामा आइपुगेका छौँ र यो यहाँहरूसँग यो बिदाई हुने क्षणमा पनि आइपुगेका छौँ। र यो बिदाईको बेलामा एउटा छोटो कार्यक्रम यति बेला गर्न लागेको छु। र म एउटा यो मिस मगर नेपालको एउटा आयोजक टिमको सदस्यको हिसाबले यहाँहरू सबैलाई हार्दिक फेरि एकपटक नमस्कार झोरले टक्राउन चाहन्छु। म चाहिँ रुद्र श्रीस मगर। मेरो घरको कुरा गर्नुहुन्छ भने बागलुङ गलकोट नगरपालिका वडा नम्बर 6 लाथर पर्छ र अहिले चाहिँ म पोखरा महानगरपालिका वडा नम्बर 1 बगरमा बस्दै आएको छु। पेसाले म पत्रकार हुँ र पनि अहिले चाहिँ खास गरेर यो मिस मगर नेपाल जुन आयोजना गर्ने सिलसिलामा हामी एउटा टिम मार्फत चाहिँ यो कार्यक्रम गरिरहेको छौँ र अब यो ग्रान्ड फिनाले पनि नजिक नजिक आइरहेको छ। त्यस हिसाबले खास गरेर हाम्रो मिस मगर नेपालको प्रतियोगीहरूलाई हाम्रो मगरहरूको संस्कृति, भाषा, वेशभूषा, मगरहरूको इतिहास का विभिन्न पाटाहरू, विभिन्न पक्षहरूको बारेमा जानकारी गराउने क्रममा चाहिँ प्रत्यक्ष रूपमा पनि कम्तीमा हाम्रो मगर गाउँ, होइन, मगर बस्ती कस्तो छ भनेर खास गरेर नयाँ पुस्तालाई कम्तीमा एउटा जानकारी गराउने उद्देश्यले चाहिँ हामी आइपुगेका थियौँ। र त्यस अनुरूप हजुरहरूले जुन ढङ्गले हामीलाई स्वागत गर्नुभयो, आतिथ्यता दिनुभयो, जुन खालको सत्कार गर्नुभयो, हामी असाध्यै खुसी छौँ। यस हिसाबले हाम्रो जुन उद्देश्य थियो त्यो उद्देश्यमा हामी चाहिँ सफल भएका छौँ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र यहाँले भर्खर भर्खर यो होमस्टे सुरु गर्दै हुनुहुन्छ। यस सिलसिलामा यो भर्खर भर्खर सुरु हुन लागेको र एउटा अगाडि बढ्दै गरेको होमस्टेमा हामी आउन पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ। र यो होमस्टेको निम्ति हाम्रो तर्फबाट पनि केही न केही खास गरेर प्रवर्धनात्मक हिसाबले, होइन, प्रवर्धन गर्ने हिसाबले, यसको प्रचार प्रसार गर्ने हिसाबले कम्तीमा चाहिँ यहाँको केही न केही चाहिँ टेवा दिने, एउटा सहयोग पुर्याउने हिसाबले एउटा सहभागी बन्न पायौँ र त्यो एउटा सहयोग गर्ने एउटा भागीदारको रूपमा पनि हामी यहाँ उपस्थित हुन पायौँ। त्यस हिसाबले पनि असाध्यै खुसी लागेको छ हामीलाई। र धेरै लामो भूमिका बाँध्नुभन्दा पनि मैले खास गरेर हाम्रो उद्देश्य के थियो र यहाँको बारेमा पनि हामीले बुझौँ, होइन, प्रतियोगीहरूको बारेमा अनौपचारिक ढङ्गले त हामी कुरा गरिसकेका छौँ, तैपनि औपचारिक ढङ्गले फेरि यहाँको बारेमा बुझ्ने र हाम्रो उद्देश्यको बारेमा हजुरहरूलाई पनि भन्ने, अझ हजुरहरू सबै भएको बेलामा यसरी भन्दाखेरि राम्रो होला भन्ने ढङ्गले हामीले यो कार्यक्रम छोटो रूपमा यो कार्यक्रम गर्दैछौँ। र यति बेला चाहिँ म खास गरेर हाम्रो यो मिस मगर नेपाल जुन आयोजना गर्नुको उद्देश्य र यहाँ यो टिम चाहिँ यहाँनिर आउनुको एउटा चाहिँ उद्देश्यको बारेमा जानकारी गर्न लागिरहेको छु। त्यसको लागि खास गरी यो मिस मगरको टिममा चाहिँ हामी यो इभेन्ट डाइरेक्टर, हाम्रो यो जुन कार्यक्रम हुँदैछ मिस मगर नेपाल, यसको इभेन्ट डाइरेक्टर अथवा कार्यक्रम निर्देशक हाम्रो सुरज थापा मगर सर हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ मिस मगरको एउटा स्थापना कालदेखि नै अभियन्ताको रूपमा हुनुहुने आदरणीय हाम्रो शिव थापा मगरज्यू, जो चाहिँ एउटा आफैमा एउटा संस्कृतिकर्मी, सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई चाहिँ खास गरेर यो मिस मगर नेपालको बारेमा केही जानकारी गराइदिनको निम्ति यसको पृष्ठभूमि, यसको इतिहास, यो कसरी सुरुवात भयो र चाहिँ यो के का निम्ति गरिएको थियो र हामी यहाँ के का निम्ति आयौँ भन्ने बारेमा जानकारी गराइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ रुद्र श्रीष मगरज्यूलाई। यो रघु गाउँका एउटा हाम्रा आदरणीय अभिभावक हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ, जो प्रतिनिधि हुनुहुन्छ आदरणीय टुकबहादुर राणा मगरज्यू लगायत यहाँ रहनुहुने सम्पूर्ण यो स्थानीयवासीहरूमा हाम्रो सम्पूर्णको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सबैलाई नमस्ते। हामी को आइरहेका छौँ, के को लागि आएका होलान् भन्ने पक्कै पनि यहाँहरूलाई जिज्ञासा भएको हुनुपर्छ। हामी एउटा मिसन भिजनमा हिँडेका त्यो खालको एउटा टिम हामी यहाँ आइरहेका छौँ। त्यो के हो त भन्नुहुन्छ भन्दा एउटा टाइटल हामीले नाम राखेका छौँ मिस मगर नेपाल 2019। एउटा कार्यक्रमको माध्यमबाट यहाँहरूको घर आँगनमा हामी अध्ययन अवलोकन भ्रमणको निम्ति यो ठाउँमा आयौँ। हामी किन आउने गरेका छौँ त भन्दाखेरि हाम्रो एउटा उद्देश्य रहेको छ। त्यो उद्देश्य के हो त भन्नुहुन्छ भने हामीहरू मगर जातिहरू, मगर नेपालमा आदिवासी जनजातिमा सबैभन्दा ठुलो जनसङ्ख्या भएको एउटा मगर जाति हो। मगर जातिहरूको आफ्नै भाषा छ, संस्कार छ, संस्कृति छ, रहनसहन सबै कुराहरू छ। यो चिजलाई हामीले प्रवर्धन गर्नुपर्छ अथवा संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले 2011 सन् 2011मा मिस मगर पोखरा नामबाट सुरुवात गरेर अहिलेसम्म यहाँसम्म आइरहेका छौँ। यो आउनुको उद्देश्य पक्कै पनि के हो भन्नुहुन्छ भन्दा हाम्रो भाषालाई हामीले जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कारलाई जगेर्ना गर्नुपर्छ र यी कुराहरू एउटा प्रौढमा मात्रै सीमित रहेको अवस्था हामीले भेटिरहेको बेलामा युवा पुस्ताहरूमा यो हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो खास मुख्य उद्देश्य पनि हो। र सँगसँगै युवा पुस्ता र प्रौढका जुन प्रौढ अवस्थाका मानिसहरू हुनुहुन्छ त्यो बिचको एउटा दूरी हामीले चाहिँ मगरमा मात्रै होइन अन्य समाजहरूमा अन्य जातिहरूमा पनि देखिरहेका छौँ। त्यो चिजलाई, त्यो दूरीलाई हटाउनको लागि पनि हामीले यो खालको कार्यक्रम गर्न गइरहेका छौँ। अब यहाँलाई पनि थाहा छँदैछ, यहाँ त तनहुँमा एउटा मगर भाषा बोल्ने गर्नुहुन्छ, नेपालमा हरेक ठाउँमा मगरहरू हुनुहुन्छ। जुन मगरहरू भएको ठाउँमा कतिपय ठाउँमा मगर भाषा हुन्छ र भन्नेसम्म पनि हामीले भेटिएका छौँ। मगर संस्कार संस्कृति पनि छ र भन्ने खालका पनि त्यो भेटिएको छ। तसर्थ यो चिजलाई हामीले प्रचार प्रसार गर्नुपर्छ, हाम्रो भाषा संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुख्य उद्देश्यले नै हामीले यो खालको कार्यक्रमहरू आयोजना गरेका थियौँ। सुरुको अवस्थामा सन् 2011बाट हामीले मिस मगर पोखरा भनेर सुरुवात गरेका थियौँ। त्यतिखेर हामीले प्रतिस्पर्धीहरूलाई यो सहभागी हुने क्रममै उहाँहरू आउँदाखेरि प्रतिस्पर्धीहरूले नै स्वयं उहाँहरूले नै मगर भाषाहरू पनि हुन्छ र भन्ने खालका प्रश्न आएको हुँदाखेरि यो चाहिँ गर्नै पर्छ भन्ने हामीलाई मनमा लागेर यस्ता खालका कार्यक्रमहरू गरेका थियौँ। तर सुरुवातको क्रममा हामीले नेपाल मगर सङ्घ कास्कीलाई आयोजक बनाएर हामी एउटा रिभर्थ इभेन्ट म्यानेजमेन्टको एउटा व्यवस्थापक रूपले हामीले यो सुरुवात गरेका थियौँ। तत्कालीन अवस्थामा आयोजक नेपाल मगर सङ्घ कास्कीलाई हामीले मिटिङमा राखेर यस्तो खालको कार्यक्रम गरौँ भन्दाखेरि आयोजकहरूबाट हामीलाई धेरै प्रश्नहरू र उहाँहरूमा पनि धेरै अन्यलमा रहेको कुराहरू हामीलाई भन्नुभएको थियो। हामी त्यसबाट सतर्क हुँदै उहाँहरूले भन्नुभएका सल्लाह सुझावहरूलाई हामीले अनुसरण गर्दै त्यसलाई अलिकति परिमार्जित गर्दै हामीले यो खालको कार्यक्रम गऱ्यौँ। किनभने उहाँहरूले हामीलाई भन्ने गर्नुहुन्थ्यो, मिस मगर पोखरा भन्ने यस्तो खालको कार्यक्रम त एउटा शारीरिक अङ्ग प्रदर्शन गर्ने कार्यक्रम हो। हामीले यो गऱ्यौँ भने हाम्रो गन्तव्य कहाँ हुन्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। तर हामीले त्यसलाई अलिकति फरक धारले हामीले चाहिँ यसलाई फरक शैलीले हामीले कार्यक्रम गऱ्यौँ। त्यो हाम्रो फरक शैली भनेको के थियो त भन्नुहुन्छ भन्दाखेरि एउटा ट्यालेन्ट सो हो, एउटा कल्चर सो हो भन्ने हिसाबले हामीले हाम्रा युवा पुस्ताहरूलाई के हाम्रो पनि भाषा संस्कार संस्कृतिको विषयमा पढाउनुपर्छ, जानकारी दिनुपर्छ भन्ने खालको यो उद्देश्य राखेर हामीले त्यो कार्यक्रमको आयोजना गऱ्यौँ। कार्यक्रमको आयोजना गरिसकेपछि हामीले यस्तै तरिकाले हाम्रा मगर बस्तीहरू कहाँ कहाँ छन्, मगर संस्कार संस्कृतिहरू कहाँ कहाँ छन्, ती मगर भाषाहरू कहाँ छन्, मगरहरूको बस्ती बसाइ अवस्था कस्तो रहेको छ, चालचलन कस्तो रहेको छ, ती कुराहरू हाम्रो प्रतिस्पर्धीहरूलाई प्रत्यक्ष रूपमा हामीले भेटाउनुपर्छ र प्रत्यक्ष रूपमा उहाँहरूले ती कुराहरूको अनुभव गर्नुपर्छ र उहाँहरूले नै युवा पुस्ताहरूले आफूभन्दा अझ अरू पिँढीहरूलाई पनि सिकाउनुपर्छ भनेर हामीले यसरी नै ठाउँ ठाउँमा गएर अध्ययन अवलोकन भ्रमणको आयोजना गऱ्यौँ। यो कार्यक्रम गरिसकेपछि धेरै जनजातिहरूमा यो प्रभाव परेको छ। हामीले मिस मगर पोखरा गर्नुभन्दा पहिला नेपालमा एउटा मिस मगर नेपाल भन्ने हुन्थ्यो र पोखरामा मिस मगर पोखरा मात्रै भन्ने कार्यक्रम हुन्थ्यो। जो हामीले मिस मगर पोखरा भनेर एउटा टाइटल दिएर कार्यक्रम गरिसकेपछि थुप्रै जनजातिहरू जातिहरूले जस्तै मिस मगर तनहुँ, मिस मगर तमुस्यो, होइन, मिस मगर सरी मिस गुरुङ, होइन, मिस तमु, मिस सुनार, मिस दलित, मिस छेत्री, होइन, मिस ब्राह्मण, यस्ता थुप्रै नाम दिएर थुप्रै कार्यक्रमहरू गरेर त्यो कार्यक्रमको माध्यमले गर्दाखेरि युवा पुस्तामा रहेका हैन नानीहरूको माध्यमबाट अथवा मिस्टर यस्ता खालका नामबाट युवा पुस्तामा पनि त्यो खालको हरेक जनजातिहरूको आफ्नो भाषा संस्कार संस्कृतिहरूलाई हस्तान्तरण भएको हामीले महसुस गरिरहेका छौँ। हामीलाई यो मानेमा एकदमै गर्व लागिरहेको छ। र म फेरि पनि भन्न के चाहिरहेको छु भन्दाखेरि हामीसँग थुप्रै भाषाहरू छ, थुप्रै संस्कार संस्कृतिहरू छ। त्यो कस्तोमा छ त भन्दाखेरि अलि अग्रजहरूमा अथवा अलिकति प्रौढ उमेरका युवा भन्दा पनि अलिकति पाको उमेरका बुबा आमाहरूमा मात्रै सीमित रहेको छ। यो सीमित रहेको हाम्रो भाषा संस्कार संस्कृतिहरूलाई हाम्रो युवा पुस्ताहरूमा हस्तान्तरण गर्नुपर्छ। त्यो भयो भने मात्रै बल्ल हाम्रो संस्कार संस्कृति भाषा बच्छ। यहाँ पनि आउँदाखेरि हामीले देखिरहेका छौँ कि अलिकति युवा पुस्ताका भाइ बहिनीहरूलाई हामी देखिरहेका छैनौँ, होइन। पक्कै पनि उहाँहरूलाई यहाँहरूले आगामी दिनमा समावेश गर्नुहुनेछ भन्ने हामी आशा गरिरहेका छौँ। र यहाँहरूले एउटा यो ठाउँमा होमस्टेको कार्यक्रमको सञ्चालन गरिराख्नु भएको छ। म यो नेपालमा सञ्चालित धेरै होमस्टेहरूमा म अध्ययन अवलोकनको लागि गइरहेको छु। वास्तवमा यो अहिले पछिल्लो समयमा यो सरकारले पनि यसलाई बढी प्राथमिकतामा दिएर होमस्टे कार्यक्रमहरूलाई अगाडि दिइरहेको छ, थुप्रै बजेटहरू पनि विनियोजन गरिरहेको छ, हैन। नेपालको इतिहासमा होमस्टेको सुरुवात स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका सिरुबारीबाट सुरुवात भएको हो 2054 सालदेखि है। भनेपछि नेपालमा थुप्रै अहिले होमस्टेहरू सञ्चालनमा रहेका छन्। अहिले यहाँहरूले पनि पछिल्लो समयमा होमस्टेको एउटा व्यवस्थापन गर्दै हुनुहुन्छ। हिजो मात्रै सुन्नमा आयो यो, अहिले हामी पोखराबाट आउने हामी दोस्रो टोली रहेछौँ। यहाँहरूले पनि त्यो भन्नुभएको थियो। यहाँ आउँदाखेरि हामीलाई केही महसुस भएको छ, किनभने हामी धेरै ठाउँमा यस्तो होमस्टेहरूमा हामी गइरहेका छौँ, जाने गर्दछौँ। त्यहाँ थुप्रै खालका तरिकाहरू हुन्छन्, होइन। यहाँ भर्खर भर्खर सिक्दै हुनुहुन्छ, यसलाई परिमार्जन गर्नुपर्छ। यहाँहरूले जसले यो होमस्टे सञ्चालन गर्नुभएको छ, तपाईँहरूले पनि अरूले कसरी सञ्चालन गर्नुभएको छ भनेर यहाँहरू जसरी हामी यहाँहरूको होमस्टे भ्रमण गर्न आयौँ, अवलोकन भ्रमण गर्न आयौँ, यहाँहरू पनि अरूले सञ्चालन गरेको हैन होमस्टेहरूमा जानुभयो भने पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ र त्यसलाई राम्रो तरिकाले कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतिर पनि लाग्न सक्नुहुन्छ। किनभने यो एउटा संस्कार संस्कृति बचाउने मात्रै होइन, एउटा व्यावसायिकतर्फ उन्मुख गर्ने पनि माध्यम रहेको छ।
यो मिस मगर को जुन यो सौन्दर्य प्रतियोगिता खास गरेर एउटा हाम्रो मगर युवतीहरूलाई खास गरेर एउटा आफ्नो ट्यालेन्ट, एउटा के भन्छ प्रतिभालाई प्रस्फुटन गर्ने एउटा अभियानको रूपमा हामीले सुरुवात गरेका छौँ। त्यस ढङ्गले यसका बारेमा, यसको पृष्ठभूमि र सँगसँगै हामी यहाँ किन आयौँ, कुन उद्देश्यले आएका थियौँ र यहाँ आइसकेपछि हाम्रो अनुभूति के रह्यो भन्ने बारेमा पनि उहाँले धेरै जानकारी गराइसक्नु भएको छ। म शिव थापा मगरज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन खास गरेर यहाँको होमस्टेको बारेमा र सँगसँगै यो रघु गाउँको बारेमा र यहाँका मगरहरूको बारेमा आफ्नो भनाइ मार्फत जानकारी गराइदिनको निम्ति म रघु सामुदायिक होमस्टेका अध्यक्ष आदरणीय टुकबहादुर राणा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जोरले सबैलाई।
खास गरी रघु गाउँमा तपाईँहरू पाल्नुभयो, हाम्रो मूल मन्त्र हो अतिथि देवो भव। हामीलाई पाहुनाहरूलाई के कसरी स्वागत गर्ने त हाम्रा पुर्खादेखि नै पाहुनालाई स्वागत गर्ने यो पुर्खादेखिको चलन, तर अहिले व्यावसायिकतातर्फ उन्मुख भएको कारणले गर्दाखेरि संसार अहिले विकासतिर लम्किँदैछ, परिमार्जित हुँदैछ। त्यसकारण हामीले हाम्रो सोचाइमा अब यो पाहुनाहरूलाई स्वागत गर्नेलाई यसैलाई हामीले पैसामा बदल्दा कस्तो होला भनेर अरूले बदल्न सक्यो। हाम्रोमा कला संस्कृति छ, हामी कला र संस्कृतिमा धनी छौँ, तैपनि जस्तै मृगको नाभिमा कस्तुरी हुन्छ अरे, त्यो बास्ना आउँछ अरे अर्कालाई, तर आफूलाई थाहा पाउँदैन, कता बास्ना छ भनेर आफ्नो शरीरमा छ भनेर थाहा नपाइकन यताउता भौतारिन्छ अरे। त्यस्तै यो रघु गाउँ जहाँ हामी 42 सालमा 347 घर एउटै ठाउँमा बसेको गाउँ, एउटै मस्त घना बस्ती, त्यही माथि पनि रघुमा मगरै मगर बस्ती, अलिकता दलित लगभग 16देखि 16% वरिपरि दलित होला। त्यहीमा पनि हामीले सबैलाई समावेश गर्दै एउटा अब यसैलाई हामी व्यावसायिक रूपमा नाचगान हाम्रो कला संस्कृतिलाई पनि एउटा आम्दानीको स्रोत बनाउने उपाय पनि। र एउटा कुरो हामी योभन्दा अगाडि मगरहरू साह्रै लाटा सिधा, अहिलेसम्म पनि सिधा सोझामा गनिन्छ। हाम्रा पुरै मगरै मगर भाषा थियो। अहिले मात्रै बोर्डिङ स्कुल सुरु भयो, हरेकले मान्छे बाहिर बाहिर जान थाले, त्यसका छोराछोरीहरू उहाँका दाजुभाइका छोराछोरीहरू बाहिर बस्न थाले, मगर भाषा बिर्सिन थाले। अहिले त्यति साह्रै मगर भाषा छैन। पहिले पहिला एउटा हाम्रो आमा हुनुहुन्थ्यो यहाँ, उहाँ बोल्नुहुन्थ्यो, अरूले नेपाली भाषा बोले पनि उहाँ मगरै भाषा बोल्नुहुन्थ्यो। जतिखेर प्रायः जसो मगर भाषा, ए बाहुन बाजे बाहुन बाजे तेरो छाता जुर मेरो यहाँ दरायो होइन, त्यसरी त्यस्तो बोल्ने थियो। योभन्दा अगाडि हाम्रै आमाहरूको पालामा अहिले तपाईँ नेपाली भाषा बोले पनि उहाँहरू मगर भाषै बोल्नुहुन्छ। तर हामीले सिकाएका छौँ, छोराछोरीलाई के सिकाएका छौँ, यो मगर भाषा भनेको सीमित मात्रामा अलिकता घरको लागि मात्रै हो, उनीहरूले पनि त्यतिकै भन्दैन। हामी पनि छोराछोरीलाई सिकाउँदाखेरि मगर भाषा बोलाउँदैनौँ। त्यसकारण उनीहरू बाहिर बाहिर खालि बाहिरको परिवेशले मात्रै मगर भाषा बोल्छन्, अलिअलि सिक्छन्, तैपनि यो लोप हुन लागेको छ। त्यसकारण यो होमस्टेको माध्यमबाट हामीले आफ्नो कला संस्कृति, जहाँ एउटा कुरो फेरि म भन्न चाहन्छु, हाम्रो गौरवको कुरो कला र संस्कृति बाहेक भन्दा पनि रघु गाउँले एउटा गौरव गर्ने कुरो छ। भिसी भिक्टोरिया क्रस विजेता दोस्रो विश्वयुद्धको लडाइँमा वीरगति प्राप्त गर्नुभएका नेत्रबहादुर थापा मगर यही गाउँमा जन्मिनु भएको, यही गाउँमा हुर्किनु भएको, यही गाउँमा ब्रिटिस सेनाको साथमा लाएर त्यतिखेर सेकेन्ड वर्ल्ड वारमा ब्रिटिस इन्डिया कम्पनी थियो, त्यतिखेर लडाइँमा बित्नुभयो, शहादत प्राप्त गर्नुभयो। उहाँले अहिलेको जस्तो शहीद भन्ने कि निकै उच्च सम्मान साथ बेलायतीको उच्च पदस्थ हो भिक्टोरिया क्रस। भिक्टोरिया क्रस विजेता यही रघु गाउँमा छ, तर हामीले त्यसलाई भजाउन सकेका छैनौँ। हामीले यहाँको कौरा भजाउन सकेका छैनौँ, यहाँको हाम्रो झ्याउरे भजाउन सकेका छैनौँ, यहाँको घाँटु कृष्णलीला हामीसँग यथेष्ट मात्रामा छ। त्यही सोचले गर्दाखेरि हामीले होमस्टे बनायौँ, अगाडि त बढ्न थाल्यौँ, तर भर्खर हामी पाइला चाल्दैछौँ, बल्ल दुई पाइला। भगवान् बुद्ध त 7 पाइला हिँड्नुभएको थियो अरे, हामी त बल्ल दुई पाइला चालेका छौँ। दुई पाइलामा यहाँहरू पाल्नुभयो, दोस्रो पाइला चाल्दाखेरि हाम्रा मिस मगर आयोजकलाई धेरै धेरै धन्यवाद छ। हाम्रा मिस मगरका प्रतिस्पर्धी नानी भान्जीहरूलाई पनि धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। पाइला टेकिदिनु भयो, हाम्रो यो धरतीलाई, यो हाम्रो गाउँलाई पवित्र बनाइदिनु भयो। यानि कि हामीले सिक्न पायौँ, सिक्न पाउनेछौँ र सिक्नेछौँ पनि। भोलि हाम्रै छोरी नातिनीहरू पनि यसरी नै तपाईँ जस्तै प्रतिस्पर्धी भएर ल फलाना त मिस मगर्नी भयो अरे भनेर यही रघु गाउँको नानीहरूलाई पनि उतार्न सकिन्छ तपाईँहरूको नक्कल गरेर।
रुद्र सरलाई thank you so much. म यो मोही धेरै खाएँ बिहानदेखि, अहिले त बोल्नै सकिरहेको छैन, घाँटी सुक्दो रहेछ कि। त म राम्रो बोल्ने मान्छे खासमा, तर अहिले यो होइन मोही खाएर चाहिँ अलिकति मेरो घाँटी सुकिरहेछ। सबभन्दा पहिला चाहिँ म रघु यो होमस्टेका अध्यक्ष हाम्रो टुकबहादुर राणा सर लगायत सम्पूर्ण यहाँका स्थानीयवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। अघि शिव सरले भने जस्तै हामी एउटा मिसन भिजनमा आएको छौँ।
हाम्रो यहाँ आउनुको उद्देश्य छ हामी रमाइलो गर्न मात्रै होइन, यहाँ आएको रमाइलो मात्रै गर्ने भने त हाम्रो रमाइलो गर्ने ठाउँ धेरै छन्, धेरै ठाउँमा गएर रमाइलो गर्न सकिन्छ। तर यहाँ आउनुको एउटा मात्रै उद्देश्य के हो त भन्दाखेरि मगर, यहाँहरूको मगर बस्ती, यहाँको समुदाय, यहाँको संस्कृति, संस्कार, रीतिरिवाज लगायतको यहाँका भौगोलिक अवस्था के कस्तो छ भनेर बुझ्नको लागि पनि हामी आएको। अब हाम्रो नानीहरूले के के कस्ता खालका कुराहरू बुझ्नुभयो भन्ने कुरा चाहिँ भोलि हाम्रो एउटा समरी पनि बनाएर दिनु होला हामीलाई, होइन? तर यहाँसम्म आउनुको लागि सपोर्ट गर्नुहुने यस स्थानीयवासीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन अब हाम्रो टिमवर्कमा रहनुहुने हाम्रो सम्पूर्ण साथीहरू, जस्तै हाम्रो सन्तोष सर आउनु भएको छ, सन्तोष सरलाई पनि thank you so much. हाम्रो सञ्जीव सर हुनुहुन्छ, सञ्जीव सरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दुम्बा के अरे निरज सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। हाम्रो टिमवर्कमा रहनुहुने अब हाम्रो शिव सर, रुद्र सर, हामी त अब एउटा टिमवर्कमै भयो। हाम्रो राम सर आएर एकदमै रमाइलो गरिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद छ। त्यस्तै गरिकन हाम्रो अब यो फोटो र भिडियोको लागि सपोर्ट गर्नुहुने हाम्रो भाइहरूलाई, हाम्रो कुबिरजङ भाइलाई, त्यसै गरी विशाल भाइ अनि नयाँ भाइ के अरे अभिषेक भाइलाई पनि म धन्यवाद दिन चाहन्छु।
अभिषेक
र खास यो कार्यक्रमको प्रतियोगिताको कोरियोग्राफर हाम्रो मेन अब प्रतिस्पर्धी बहिनीहरूलाई एकदमै मेहनत गरेर दुःख गरिराख्नु भएको हाम्रो सुस्मिता बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको एकदमै राम्रो मेहनत छ, उहाँको मेहनत चाहिँ अब देखिनेछ केही समय पछाडि। र वान मोर टाइम फेरि पनि अब अहिले शिव सरले भने जस्तै अब हाम्रो यसको ग्रान्ड फिनाले पोखराको पोखरा ग्रान्ड भन्ने एउटा होटलमा हुँदैछ। त्यो भनेको चाहिँ पोखराको एउटा मात्रै 5 स्टार होटल हो, त्यहाँ हाम्रो कार्यक्रम हुँदैछ। यहाँबाट दुई चारजना कोही प्रतिनिधित्व भएर आउन चाहनुहुन्छ भने, सक्नुहुन्छ भने आइदिनु होला, त तपाईँलाई हामीले निमन्त्रणा गर्न चाहन्छौँ। र यो तपाईँहरूको आतिथ्य सत्कारको लागि, यो बसाइको लागि तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। निकै रमाइलो भयो, हामीले सोचे जस्तै भयो, सोचेभन्दा राम्रो भयो। अझै अघि शिव सरले भने जस्तै अब होमस्टेका केही पार्टहरू व्यावसायिक ढङ्गले केही सुधार्ने पार्टहरू आफ्नो ठाउँमा छ, त्यो बिस्तारै हुने कुरा हो, एकैचोटि हुँदैन, त्यो बिस्तारै राम्रो हुँदै जान्छ। यति भन्दै सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै औपचारिक कार्यक्रम सकिएको जानकारी गराउँछु। यसपछि सानो एउटा सामान्य हाम्रो नाचगान कार्यक्रम छ, त्यसपछि आमा समूहलाई हाम्रो तर्फबाट केही उपहार प्रदान गरिसकेपछि हामी प्रस्थान गर्छौँ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हजुरलाई मनदेखि।
बाटो देख्दा लाको थियो नजाम झै, लाको थियो नजाम। सरी, बाटो देख्दा लाको थियो नआम झै, लाको थियो नआम झै, अहिले भने लाको छ नजाम झै। गोर्खामा
अहिले भने लाको छ नजाम झै, गोर्खा मनमा सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना, सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
यस्तो गरेर बस्नुपर्छ त्यतिकै नि यार। यस्तो नजरमा।
ST Creation, Event, Fashion, Music.